सबैलाई जय मसीह। आज म फेरि पनि अर्को सेक्सनमा आइरहेको छु। हिजो हामीले 8को 21 पढ्यौँ, अब आज फेरि 22 पढ्नेछौँ र फेरि 22 पढाइ फेरि 9 पनि हामी पढ्नेछौँ। नुवाको जो जलप्रलयको बारेमा परमेश्वरले तपाईँहरूलाई यो जानकारी दिनुभएको छ, कसरी जलप्रलय हुँदा यो संसारमा भएका सबै प्राणीहरू खतम भए भन्ने कुरा हामी जानिसकेका छौँ। आउनुहोस्, यो 22मा के लेखेको छ भने, पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। नुवासँग बाँधिएको परमेश्वरको करार। परमेश्वरले नुवालाई फेरि करार बाँध्नु भएको छ। आज हामी 9बाट फेरि सुरु गर्नेछौँ, 9को 1देखि। त्यसपछि परमेश्वरले नुवा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्ने सबै प्राणी, समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवित सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरियाली वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु। तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। सबैलाई जय मसीह। आज हामी 9को हामीले पुरा 5 पुरा गऱ्यौँ। अब अर्को सेक्सनमा तपाईँमा 6देखि फेरि हामी पढ्नेछौँ र हामी धेरै कुराहरू जलप्रलयको बारेमा जान्नेछौँ। यीशुको नाउँमा सबैलाई आशिष दिनुभएको हो। जय मसीह, आमेन।